आज पहिले देख्या म त हिजो कने हात धुने।
छ चरणले धो, त्यहाँ माथि छ।
यहाँ निको छ हात धुने।
फर्स्ट चोटिको हो, फर्स्ट त्यसो हो, त्यसपछि दोस्रोमा हो,
निको छ।
दोस्रोमा इसो छ, तेस्रोमा इसो।
तल। चौथोमा हो, पाँचौँमा अनि छैटौँ चाहिँ।
तम्रो त नआयो, तम एकै हात गद्दा दोहोरो हात नआयो।
यसो गरेर फर्स्ट चाहिँ यसो गरेर यसो दुई हात अनि गर्यो, सेकेन्डमा दुई हात आइसो, माथि र तल दुई हातका हो यसो।
आज फर्स्ट पनि आज सुरु गर्दैन।
तर त्यहाँमा यसो दुई एक च्याट अनि
म एकैमा गरेर हात भए त नि एकैमा कति भुँडी
ना सबैमा हो दुई हातका उनीहरू त्यहाँमा यसो यही हातलाई उनीहरू यही हातलाई दोहोरीतिर हो। अब अर्को हात हो यसरी उनीहरू यही औँलालाई गऱ्यो अनि यही औँलालाई दुई हातको औँला यसरी
एकचोटि पाँच पाँचचोटि गद्ने, एउटा स्टेपलाई पाँच पाँचचोटि।
पाँचचोटि गर्नु पर्ने भयो। यहाँ निकाल्नु त्यो भए पनि मैल त आउने भयो।
हात धोएको
साबुन पानीले हात धुनु पर्छ खाना खाना अगाडि, खाना पकाउनु अगाडि। म निकाल्छन् बुढालाई मैला आइदिने भयो। तमरो एक नम्बर। ल दोस्रो नम्बरमा को पुग्यो? निर्मला। अहिले इसो गर फर्स्ट दोस्रो चरण यो माथिमा धुनु पर्छ यहाँ दोहोरो, तेस्रो चरण यहाँ कौच्याटी उलटी बिलि चौथोमा यसो, पाँचौँमा यसो, छैटौँमा ट्याकी ट्याक्क। फर्स्टको विषय फर्स्ट यसो साबुन लगाउने बेसरी के भयो। दोस्रोमा यहाँ माथि यही हो तर
ओ सो हो, अर्को लेखाने उ त अहिले अर्को कलिन्छ, एक अर्को छ बा भित्र कुना नुनो ऊ कलिन्छ हो।
पाँचौँमा आइसो, छैटौँमा हेरेर।
म हात त्यो फरक्क हुन्छ।
उनीहरू तामा तामा ठुलो ढुङ्गो राख्नु पऱ्यो।
नपक्क अर्को गर्नु।
त्यो दुईतिर आएको अब के हो, फर्स्ट त त्यो ठुलो चित्र जेड लाभरी त राम्रो बनाएर नि। फर्स्ट राम्रो साबुन लगाउने हो, यसरी यसरी गरिदियो पाँच पटक। त्यहाँबाट झाडा पाखला हैजा आउँ जस्ता रोगहरू लाग्नुबाट बचिने हो। ले कञ्चन, यो 2 नम्बर तेरो हो, त्यहीबाट रोग लाग्नुबाट बच्ने भयो। जब झाडा पाखला जस्तो नआने भयो, हैजा नआने भयो, खाना पकाउनु अगाडि त्यो बेसरी साबुन पानीले हात धुने, बच्चालाई खुवाउनु अगाडि बेसरी हात धुने, अनि दिशा आए पछाडि धुने, अनि बच्चाको दिशा साफ गरेपछि फोहोर छोएपछि बेसरी साबुन पानीले हात धुने। गर्भवती अवस्थामा बच्चा पाल्ने अवस्थामा चाहिँ रोग नलागोस् भनेर त्यसरी सरसफाइ गर्ने हो। धन्यवाद।
अतिथिलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। ल एक ल ताली त बजाइदियो। ल आजको कार्यक्रमको उद्देश्यको बारेमा प्रश्न पारिदिनु हुन आजका अतिथि हिमा नायकज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल आजको उद्देश्य बारेमा।
गर्भावस्थादेखि नै आमा र बच्चाको हेरचाह किन र कसरी गर्ने, बच्चालाई आमाको दुधको महत्त्व, बच्चालाई खुवाउने आमाको सुरक्षा गर्ने तरिका, सफा सरसफाइको प्रयोग र महत्त्व, हाम्रो हात धुनुपर्ने अवस्था र महत्त्व, बच्चालाई।
कार्यक्रमको उद्देश्यको बारेमा प्रश्न पारिदिएकोमा अतिथिज्यूलाई धन्यवाद। ल ताली बजाइदिए। ल अब एक बार सरसफाइ धुन बजाउन खुल्ला क्या।
सुन सुन दिदी बहिनी।
अब असल व्यवहार सम्बन्धी तातो आलु खेल खेल्न हो ल एक बार।
तातो आलु हो।
ल खेल्ला अब, खेल्ला अब।
तल चाहिँ नि पारेको झर्दी।
ल ल
गेदा छन्
ल एक नम्बरको पालो चुमेलीबाट कर जय जयको हातमा छ ब उसले ठाडो हात गर यिनीलाई आफ्नो देखिने गरबर गर यतातिर।
ल स्वस्थकर व्यवहार ल हेर यो भुँडे अस्वस्थकर व्यवहार रहेछ भन्ने बुझिन।
आजदेखि म अस्वस्थकर व्यवहारलाई हटाएर स्वस्थकर व्यवहार लागू गर्नेछु र मेरो घर परिवार आँगन छरछिमेक सबैलाई स्वस्थकर व्यवहार अपनाउन। खिदियो त फोहोरलाई।
म यो प्रतिबद्धता गर्दछु कि म र ल 1 नम्बर व्यवहारवालाले 2 नम्बर व्यवहारको बारेमा प्रश्न पारिदिनु। 2 नम्बर।
राम्ररी पकाएको र सुरक्षित खाना खुवाउने।
अब 2 नम्बर वालाले 3 नम्बर व्यवहारको बारेमा पढिदिने। ल 2 नम्बर वालाले 3 नम्बरको बारेमा कञ्चनलाई छ 3 नम्बरको बारेमा।
साबुन पानीले मिची मिची हात धुनु।
ल ल।
6 महिनाको उमेरसम्म स्तनपान मात्र गराउने। 2 नम्बरमा राम्ररी पकाएको र सुरक्षित खाना खुवाउने। 3मा साबुन पानीले मिची मिची हात धुने। 4मा दुध र पानी उमालेको मात्र खुवाउने। 5मा सधैँ सफा चर्पीको प्रयोग गर्ने र बच्चाको दिशा चर्पीमै फाल्ने। 6मा बच्चालाई जन्मेदेखि 15 महिनासम्ममा सबै खोपहरू पुरा गर्ने।
नम्बर हेर यहाँ के छ, के दायो कैलाई?
बच्चालाई।
ल 4 नम्बर। आजको यो प्रतिबद्धता गरिदिनु म आजका अतिथि हिमा नायकलाई हार्दिक अनुरोध गर्दछु।
म आजका दिनदेखि यो प्रतिबद्धता गर्दछु कि बच्चालाई जन्मेको 6 महिनासम्म
ल ल ताल बजा, ताल बजा। प्रत्येक महिना आदि।